नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। हामी आज पनि उपस्थित भएका छौँ नेपालको राजनीतिक अवस्थाको बारेमा तपाईँहरूलाई पनि प्रश्न पार्नको लागि अबको राजनीतिक अवस्था कस्तो रहन्छ यो विषयमा हामीले कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु, र जसले पूर्व राजादेखि पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, मन्त्री लगायत जनताहरूको पनि धेरैभन्दा धेरैको भाग्यफल हेरिसक्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री हरिहर खरेल गुरु। उहाँसँग हामी आज राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ र तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। गुरु, स्वागत छ कार्यक्रममा।
धन्यवाद राजकुमारजीलाई, आर्यन भाइलाई पनि।
हजुर, आज हामी विशेष गरेर यो राजनीतिक अवस्था धेरैको गुनासो, जनगुनासो छ, त्यसैले हामी राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ र अगाडि बढाउन चाहन्छौँ। यो सङ्घीयता नेपालको लागि आवश्यक हो र गुरु?
हजुर, यो त अब नेपाली यो जुन 46-47 को आन्दोलन किन नहोस्, 62-63 को आन्दोलन किन नहोस्, त्यति बेला नेपाली जनताले यो गणतन्त्र मागेकै थिएनन् र यो राजा बिनाको शासन सत्ताको कल्पना पनि गरेका थिएनन्। नेपाली जनताको माग संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र मात्रै त्यति थियो। नेपाली जनताको माग भनेको राजा निरङ्कुश हुन भएन, जनताको नियन्त्रणमा बसेर जनताको अभिभावकको भूमिका निर्वाह गरोस् भन्ने चाहना नेपाली जनताको थियो।
हजुर।
त्यसपछि जब नेताहरूले आफ्नो स्वार्थको लागि विभिन्न चरणहरू उक्लिँदै आए, देशको स्थिति सामान्य नै थियो। नेपाली 3 करोड नेपाली जनताले एउटा रगत पसिनाबाट खाई नखाई तिरेको करबाट राज्य सत्ता चलेकै थियो। तेल आपूर्ति भएको थियो, विद्युत आपूर्ति, रासनहरू पनि सस्तै, सबै कुरा थियो। जब यहाँ गिर्जा बाबुले राष्ट्रपति बन्ने लोभमा गणतन्त्र घोषणा गरेर राजालाई हटाउने भूमिका निर्वाह गर्नुभयो, त्यहीँबाट नेपालको राजनीति अस्थिरतातर्फ धकेलिन पुग्यो। एक नम्बर।
हजुर।
दुई नम्बर, यो सङ्घीयताले कति व्यवहार बढायो नेपाली जनताको थाप्लोमा भने यो यदि सङ्घीयता लागू नगरेको भए नेपाल सरकारले अहिले यो तेलको मूल्य 200 पुर्याउनु पर्ने अवस्था आउने थिएन। सरकारले आफूले बेहोरेर भए पनि, घाटा बेहोरेर भए पनि सरकारको कमाइबाट तिरेर जनतालाई 150 130 रुपियाँ लिटरमा पेट्रोल डिजेल उपलब्ध गराउन सक्ने थियो। तर सरकार नै अहिले यो जुन खर्च धान्न नसकेर लाचार छ। ल हेर्नुहोस्, यहाँ मसँग डाटा छ। सङ्घीयता आएपछि 2 खर्बका त गाडी मात्र भित्रिए, 2 खर्बका।
हजुर। 2 खरबको।
हिजो हामीसित सँगै राजनीति गरेका, हिजो विद्यार्थी राजनीतिमा अखिल छैटौँबाट पोलिटिक्स गर्थेँ मैले, त्यति बेला 99% हाम्रा साथीहरूका खुट्टामा राम्रा जुत्ता थिएनन्। किन हामी अलि हुने खानेकै छोरा थियौँ। बाबुहरू हिजो सिडिया बडा हाकिम भएका नाताले हाम्रा घर बुटवलमा 5 तला 6 तला राम्रै सम्पन्न, काभ्रेमा पनि आर्थिक स्थिति दह्रो थियो, त्यो कुराले हामी राम्रै कपडा धारण गर्थ्यौँ। तर हामीसित पोलिटिक्स गर्ने साथीहरूका खुट्टामा राम्रा चप्पल त जुत्ता त के चप्पल पनि थिएनन्, हात्ती छाप चप्पल लाउनुहुन्थ्यो।
हजुर।
तिनी साथीहरू यो सङ्घीयता लागू भएपछि यो गणतन्त्रको जुन बाटो आयो, यसपछि त अहिले स्कर्पियो भन्दा कम त देख्नै सक्दिनँ।
यो सबै राष्ट्रको
यो सबै राष्ट्रिय यो नेपाली जनताको कर पसिनाको दोहन हो यो।
नेपाली जनताको करले। हजुर।
जहाँ कि मैले 20-25 वर्ष काठमाडौँमा सङ्घर्ष गरेर दुःख गर्दा 35 लाखको ग्रेन्ड आइटेन आस्था चढ्छु। त मैसित सँगै कपडा मागेर लागेका साथीहरू अहिले Scorpio, Land Cruiser, Prado, Storm त्यस्ता गाडीहरू, विलासी गाडीहरू चढेर यहाँबाट बागलुङ सरर र काँडेमा गएर 1 लाखका मासु र भात रौसी बजाउँछन्। यहाँबाट बुटोल जाँदा दाउन्नेमा गएर 1.5 लाख 2 लाखका खाजा खाना बजाउँछन्। आसेपासे अगाडि पछाडि भिडियो क्यामेरा तिनका साथमा छन्। साली साला तिनका नाता गोता सबै भोग विलासमा व्यस्त छन्।
हजुर,
कसरी देश बन्छ?
नेपाली जनताको त टाउकैमा टेकेर।
पुरै टाउकैमा टेकेर नेपाली जनताको रगत पसिना, अब फोहोरको कर, बिजुलीको कर, गाडीको कर, घर कर, पानीको कर, कर कर नेपाली जनताले तिरिराखेका छ। नेपालका नेता भनाउँदाहरू मोज मस्तीमा रमाएका छन्। उही श्रीलङ्काका नेताको चाल छ।
हजुर,
यो सङ्घीयता आएपछि 2 खर्बका गाडी मात्र किनिए, 2 खर्ब विकास निर्माणमा लगाएको भए, हजुर खोलेको भए विदेशीका कति नेपाली युवाहरूले यही रोजगारी पाउने थिए।
लगाएको भए, उद्योग धन्दाहरू सञ्चालन गरेको भए।
नम्बर 1।
हजुर,
नम्बर 2, 4000 त कर्मचारी मात्रै थपिए।
सङ्घीयता भएपछि।
सङ्घीयता थपेपछि, यो लागू गरेपछि 4000 अनावश्यक कर्मचारी थपिए। ल हेर्नुहोस्, यसले गर्दा नेपाली जनताको टाउको माथि कति व्यवहार थपियो, यो स्वतः सिद्ध छ।
हजुर,
यो जबसम्म नेपालका यी नेता भनाउँदाहरूले सङ्घीयतालाई तुरन्त खारेज गर्ने आँट गर्दैनन्, नेपालको अर्थतन्त्र निरन्तर ओह्रालो लाग्दै जान्छ र हामी नेपाली जनताले नेपाल सरकारबाट, जसको सरकार काङ्ग्रेसको बनोस्, एमालेको बनोस्, भोलि अर्को पार्टीले चुनाव जितेर आएर बनोस्, राप्रपाको बनोस्, जसको बने पनि सङ्घीयता खारेज गरिएन भने नेपालको भविष्य छैन।
जस्तै हुन्छ। अब यो कुरालाई सम्बन्धित निकाय सँगसँगै यो नेताहरूले, शीर्ष नेताहरूले ध्यान दिन जरुरी हामीले देख्यौँ होइन।
हजुर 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 हजुर
र अब नेपालको जति पनि यो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूमा त्यो नेतामा हुनुपर्ने गुण कसमा भेट्नु भएको छ हजुरले?
हजुर हजुर। मैले त नेपालमा जम्मा एउटा नारायणमान बिजुक्छे, एउटा भक्तपुरको राजा भएर पनि उनको जीवनशैली साधारण किसानको जस्तो छ। आटो पिठो जे छ त्यही खाएर बस्छन्, जे छ कपडा त्यही लगाएर हिँड्छन्। Simple living high thinking. Narayanman Bijukchhe मात्रै नेपालको एउटा नेता उहाँलाई गन्छु। त्यो मुनि चित्रबहादुर केसी, मोहन विक्रम र काङ्ग्रेसका नेताहरू मध्येमा अहिलेसम्म भ्रष्टाचार नगरेको र भ्रष्टाचार गर्न पनि आवश्यक नभएको, बाउ इन्जिनियर, दाई इन्जिनियर, श्रीमती अञ्जना केसी डाक्टर, मेरै छोरा डाक्टर भीमनाथ खरेलसित सँगै पढेकी गगन थापाकी बुढी, उसलाई गगन थापालाई भ्रष्टाचार गर्न नि पर्दैन र उनी सिम्पल छन्।
हजुर
आफ्नो क्षेत्रका जनता नेवार, त्यो नेवारी भोजहरू हुन्छ, भुइँमा बसेर पत्रिका डसाएर मजाले नेवारी भोज खाए हुन्छ गगन थापा। एक न युवा नेतामा गगन थापा, विश्वप्रकाश, बुढा नेतामा एउटा नेतामा हुने गुण मोहन विक्रम, चित्रबहादुर केसी र नारायणमान बिजुक्छे बाहेक या सबै मोज मस्ती राजकीय ठाटबाटमा अगाडि बढे।
हजुर
यिनीहरू जनताप्रति समर्पित छन् भन्ने मलाई लाग्दैन।
हजुर, भनेपछि ती जसको नाम लिनुभयो हजुरहरूले उहाँहरूकोबाट पाठ सिक्न पर्यो अहिलेका नेताहरूले।
हजुर हजुर हजुर, सिक्नु पर्यो। गगन थापा, विश्वप्रकाश, नारायणमान बिजुक्छे, चित्रबहादुर केसी र मोहन विक्रम मात्रै यो देशका अहिले नेतामा गनिन्छन्।
नेतामा हुनुपर्ने गुण हजुरले भेट्नुभयो, उहाँहरूले केही पाउनुभयो भने देशको लागि गर्न सक्नुहुन्छ।
गुण यिनमा मात्र देखिन्छ। हजुर हजुर, गर्छन् उनीहरूले। हजुर
हजुर, पक्कै पनि सबैले ध्यान दिनुभएको छ यति बेला। र अब रवि लामिछाने पनि अब नयाँ पार्टीका साथ अगाडि बढ्नु भएको छ।
हजुर हजुर
अबको जुन अब आउँदो चुनावमा होइन कस्तो किसिमको फल प्राप्त गर्नुहोला त?
हजुर हजुर, रवि लामिछानेले जति सहज सोच्नु भएको छ पोलिटिक्स त्यति सहज छैन। किन उहाँभन्दा पहिला विद्यार्थी राजनीति अखिल छैटौँबाट 7 कक्षा पढ्दादेखि मास्टर डिग्री गरुन्जेल पोलिटिक्स गरेर आएको मान्छे म पनि हो। अहिलेको शिक्षा मन्त्री देवेन्द्र पौडेलजी मेरै साथी हो र हिजोको जस्तो हाम्रो देव गुरुङजीहरू हुनुहुन्छ, दिननाथ शर्माजीहरू हुनुहुन्छ, हामी भैरव रेग्मी, हामी केशव नेपाल, हामी सँगै पोलिटिक्स गरेर आएका हौँ नेकपा मसाल र अनेरा सोभियो छैटौँबाट। त्यही भएर त्यति सहज छैन र उहाँले जुन लाइन लिनुपर्ने लिनु भएन। उहाँले जुन उहाँ रविजीले के भन् नेतालाई 100% खारेज गराउँछ, जुन नेपाली जनताको रगत पसिनामा मोज मस्ती गर्न मद्दत पुऱ्याएको छ सङ्घीयताले, अनावश्यक मुख्यमन्त्री, अनावश्यक सांसद, सांसदका पिए, अनावश्यक ती गाडी पजेरो प्राडो, यो यसलाई सङ्घीयता खारेज गराउँछु भनेर भिजन बोकेर आएको भए रविजीको भविष्य उज्जवल हुन्थ्यो।
हजुर
उहाँले जे कुरा ल्याउनु भयो ती कुराभन्दा अगाडि त गगन थापा र विश्वप्रकाशै छन्।
हजुर, उहाँ अब जुन चुनावी माहौलमा, चुनावी प्रक्रियामा उहाँ सफल हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, खै म त विश्वस्त हुन सक्दिनँ।
धेरैको धेरै जनताहरूले आश गर्नु भएको छ होइन? ज्योतिष विद्याले के भन्छ? हजुर त ज्योतिष आचार्य भएको नाताले।
ज्योतिष विद्या त उहाँको मैले डेट अफ बर्थबाट उहाँको राशिफल अनुसार हेर्नै पाएको छैन। मैले अस्ति युवराज कँडेल हाम्रो ससुराली पनि पर्नुहुन्छ, बागलुङकै हुनुहुन्छ, उहाँलाई फोन गरेर रविजीसित भेट गराउनुहोस् है, उहाँको डेट अफ बर्थ अनुसार म उहाँको भाग्यफल हेर्न चाहन्छु भनेको थिएँ। पछि यहाँ बाहिर भ्रमणमा हुनुहुन्छ, आएपछि भेट गराउँछु भन्नुभएको थियो युवराज कँडेलजीले।
हजुर,
अब उहाँको डेट अफ बर्थबाट उहाँको राशि नहेरिकन, उहाँको ग्रह गोचर नहेरिकन उहाँको भविष्य बताउनु त मैले मिल्दैन। त्यो त एउटा देखेको नाताले उहाँले जुन भिजन लिनुपर्ने, जुन सङ्घीयतालाई खारेजीको लाइन लिनुभयो भने रविजी नेपाली राजनीतिमा उदीयमान तारा भएर आउनुहुन्छ।
अहिले देखेको नाताले, बुझेको नाताले।
गगन थापा, विश्वप्रकाश शर्मा, रविजीहरू मिलेर यो देशलाई बनाउनुहुन्छ। यदि सङ्घीयतालाई खारेज नगर्ने हो, यही यथास्थितिलाई मानेर अगाडि बढ्ने हो भने रविन्द्र मिश्रकै हालत हुन्छ।
हजुर, सबै यो अड्किने भनेकै सङ्घीयताको।
सङ्घीयता यो प्रदेश खारेज गर्नै पर्छ।
हजुर हजुर,
यो लाइनमा रविजी आउनु पर्यो, उहाँको भविष्य सुनिश्चित छ।
अनि बल्ल देशको अवस्था सुध्रिन्छ।
बल्ल देश पनि बन्छ, रविजीले पनि राजनैतिक सफलता पाउनुहुन्छ।
हजुर, पक्कै पनि यति बेला यदि रवि लामिछानेज्यूले कार्यक्रम हेर्नु भएको छ भने यो कुरालाई मनन गर्नुहुनेछ भन्ने अपेक्षामा पनि हामी छौँ।
हजुर हजुर हजुर
र अहिले यो श्रीलङ्काको जुन घटना घटेको छ यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर। श्रीलङ्काको यो घटना घट्नुमा नेपालका अहिलेका यिनै कुम्भकर्ण नेताहरूकै कारण, जस्तै कारणले हो। त्यहाँका नेताहरूले जनताको जीवनयापन भन्दा भोग विलासमा रमाए र विभिन्न देशबाट ऋण लिने, ऋण तिर्न नसक्ने।
आफ्नो मात्रै।
श्रीलङ्कालाई त चिनको पनि धेरै ऋण थियो, त्यो ऋण तिर्न सकेनन्। अब त्यो ऋण लिएर सही ठाउँमा उपयोग भएन। अब चाइनाबाट, विभिन्न देशहरूबाट त्यहाँका नेताहरूले ऋण लिए, महँगा महँगा गाडी चढ्या छ, मौज मस्ती गरेका छ, हिँडेका छ। हिजो भगवान रामचन्द्रको पालादेखिको धनी मुलुक लङ्कामा सुन छ, नाक कान बुचै भन्ने चलन थियो।
हजुर
अब सुनको लङ्का आज ध्वस्त भएर त्यहाँका जनताले एउटा नुन, चामल, पेट्रोल, डिजेल नपाएर, सिटामोल नपाएर सडकमा निस्केर त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीलाई लखेट्न पुगे। यो स्थिति यदि सङ्घीयता खारेज गरेनन् र नेपालका यी नेताहरू यस्तै कोही बुढा नीलकण्ठमा राजदरबार जस्ता महल बनाएर सुतिया छ, कोही खोपलटारमा सुतिया छ, कोही भालकोटमा बसेर मोज मस्ती गरेर नेता कार्यकर्तालाई आदेश दिएको भरमा शासन चलाएर खान्छौँ भन्ने सोचेका छन् भने 2-4 वर्षभित्रै श्रीलङ्काको स्थिति नेपालले भोग्छ। किन नेपाली जनताले यो चाहेको गणतन्त्र सङ्घीयता होइन, यो जबरजस्त रूपमा लादिएको, यसलाई खारेज गरेर नेपालका शीर्ष नेताहरूले बुद्धि पुर्याउन हार्दिक अनुरोध गर्छु। अन्यथा नेपालका नेताहरू श्रीलङ्काका नेताजीहरू जस्तै नलखेटिने सम्भावना छैन, लखेटिने स्थिति आउँछ।
हजुर, भनेपछि त्यो किसिमको
हजुर, यही सङ्घीयताले श्रीलङ्काका नेता जसरी त्यहाँका जनताले लखेटे, नेपाली जनताले त्यसै गरी लखेट्ने स्थिति नेपालमा आउँछ।
नेपालका नेताहरूलाई पनि त्यो किसिमको अवस्था आउन सक्ने सम्भावना धेरै देख्नु भएको छ यही प्रक्रियाको अनुसार गयो भने।
लखेट्छन्, देशबाटै लखेट्छन्, सम्भावना छ। यो सङ्घीयता यदि खारेज गरिएन, प्रदेश खारेज गरिएन र नेपालको सरकारले उठाउने करभन्दा मासिक 1 अर्ब बढी खर्च छ अहिले।
हजुर,
10 अरब उठाउँछ भने 1 अरब बढी खर्च छ, 11 अरब खर्च छ। कसरी धान्छ सरकारले?
र कर्मचारी त्यत्तिकै छन्, प्रदेशमा त्यत्तिकै,
आयल निगममा त्यति भ्रष्टाचार छ, लुटतन्त्र छ त्यहाँ। अब आयल निगम डुबिराखेको छ, बोनस बाँडिराखेको छ। यो तालले नेपाल अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ।
अब देशलाई डुबाएर आफू मात्रै ठुलो मात्रै।
हजुर, नेताहरू मात्रै मोज मस्ती एउटा रमाएको अवस्था देखिन्छ।
हजुर, पक्कै पनि यो कुरालाई सम्बन्धित निकायले छिटोभन्दा छिटो मनन गर्नेछ भन्ने अपेक्षासँगै आज यो विशेष कुराकानीमा हामी छलफल गऱ्यौँ र वास्तवमा हामी सबैलाई आफ्नोभन्दा बढी आफ्नो देशको माया लाग्छ, जति आमाको माया लाग्छ होइन।
हजुर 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 हजुर
त्यही अनुसारले अलिकति हामी नेताजीहरूलाई पनि अलिकति बुद्धि आओस् भनेर हजुरले जुन किसिमको निर्देशन दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर
अब हामी अन्तमा आइपुगेका छौँ। यति बेला कार्यक्रम हेर्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ?
आदरणीय मेरा मित्रजनहरूलाई भन्छु, यो जुन अहिलेको हाम्रो राजनैतिक जुन कार्यक्रम हामीले गरियो र राजनैतिक भविष्यबारे मैले बोलेँ, यो मेरो स्वार्थको लागि बोलेको होइन, देश र जनताको लागि बोलेको। यदि तपाईँ नेपाली हो, नेपाली आमाको छातीमा बुट बजारिएको देख्न चाहनुहुन्न र नेपाली जनताको एउटा प्रगति र समुन्नतिको एउटा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहनुहुन्छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहेमा 9851090545मा कल गर्नुहोला। भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र काठमाडौँ कोटेश्वर जडीबुटी भगवान कृपा मार्गमा तपाईहरूलाई सदैव स्वागत गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु।
हजुर, यो समयको लागि गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अहिले हामी छुट्टिन्छौँ गुरु।
धन्यवाद।
दर्शक महानुभावहरू, पक्कै पनि गुरुले जुन कुरा प्रश्न पारिदिनु भयो, सबैभन्दा पहिला जति आफूलाई आफूले माया गरिन्छ त्योभन्दा बढी माया देशको माया गर्नुहोस् अनि आफूलाई जन्म दिने आमाको माया गर्नुहोस् अनि बल्ल आफूलाई सोच्नुहोस् अनि बल्ल देश बन्छ गुरुले भने जस्तै। र त्यसैले तपाईँ सबै दर्शक महानुभावहरूलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना ज्योतिष हरिहर खरेल गुरुसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।